दिगो विकासका 17वटा लक्ष्यहरु हामीले 1 देखि 17वटा लक्ष्यहरु पढ्नेछौँ यस भिडियोमा दिगो विकासका। र यो दिगो विकासका जतिवटा लक्ष्यहरु छ यो पुरै अर्डर वाइज क्रमशः याद गर्नुपर्ने हुन्छ। यो छ्यासमिस हुनु भएन, डिसअर्डर बाई हामीले याद गर्नु पर्दैन, किनभने यसमा हामीलाई इक्जाममा अब 5 नम्बरमा कुन रहेको छ वा 10 नम्बरमा कुन रहेको छ यो अर्डर वाइज सोधिन सक्छ, त्यही भएर यसलाई अर्डर वाइज याद गर्ने। सो यसलाई हल्का ट्रिक लगाएर पनि याद गर्न सकिन्छ। हेर्नु त यहाँ 1 नम्बरमा संसारबाट गरिबीको अन्त्य। हामीले 1 नम्बरको याद गर्दाखेरि यो सेकेन्ड नम्बरको 2 नम्बरको लिङ्क गरेर यदि याद गर्यो भने हामी बिर्सिदिनु, लिङ्किङ गरेर याद गर्ने। संसारबाट भोकमरीको अन्त्य भएपछि के हुन्छ, के अरे संसारबाट गरिबीको अन्त्य भएपछि, गरिबीको अन्त्य भएपछि के हुन्छ, भोकमरीको अन्त्य पनि हुन्छ। सो 1 र 2 के भयो लिङ्क गर्दाखेरि पहिला सुरुमा संसारबाट गरिबीको अन्त्य, त्यसपछि गरिबीको अन्त्य भइसकेपछि भोकमरीको पनि अन्त्य हुन्छ। अनि भोकमरीको अन्त्य भएपछि सुस्वास्थ्य र समृद्धि जीवन हुन्छ। र सुस्वास्थ्य र समृद्धि जीवन भइसकेपछि मान्छेले गुणस्तरीय शिक्षा खोज्छ र गुणस्तरीय शिक्षा भइसकेपछि मान्छेले लैङ्गिक समानता, है, लैङ्गिक समानता राख्छ, त्यहाँ भेदभाव हुँदैन महिला पुरुष वा अन्य लिङ्गसँग। सो यो 5वटालाई पहिला लिङ्क गर्नुहोस्। 1 नम्बरमा गरिबीको अन्त्य भएपछि भोकमरीको अन्त, भोकमरीको अन्त भइसकेपछि मान्छेले सुस्वास्थ्य र समृद्धि जीवन खोज्छ। अनि त्यसपछि सुस्वास्थ्य र समृद्धि जीवन भइसकेपछि गुणस्तरीय शिक्षा खोज्छ। अनि त्यसपछि लैङ्गिक समानता हुन्छ, त्यहाँ भेदभावको कुरो हुँदैन। अब 6 नम्बरमा स्वच्छ पिउने पानी र सरसफाइ। 6 नम्बरमा के हुन्छ, स्वच्छ पिउने पानी र सरसफाइ पाएपछि हामीले स्वच्छ ऊर्जा पाउँछौँ। अनि स्वच्छ ऊर्जा पाइसकेपछि हाम्रो आर्थिक के हुन्छ, वृद्धि हुन्छ, आर्थिक वृद्धि हुन्छ। अनि आर्थिक वृद्धि भइसकेको मान्छे के हुन्छ, के गर्छ त, नयाँ नयाँ खोज गर्छ, उद्योगको स्थापना गर्छ, है। सो यो आर्थिक वृद्धि र यो 9 नम्बरको नवीन खोज योसँग लिङ्क गर्दा हुन्छ। आर्थिक वृद्धि भइसकेपछि के हुन्छ, मान्छे नयाँ खोज गर्छ, पैसा चाहिँ के भन्छ इन्भेस्ट गर्छ, उद्योग खोल्छ। अनि त्यसपछि 10 नम्बरमा असमानताको न्यूनीकरण हुन्छ, है। त्यसपछि असमानताको न्यूनीकरण, असमानताको न्यूनीकरण भइसकेपछि दिगो सहर र समुदाय बन्छ। अनि दिगो सहर र समुदाय बनिसकेपछि दिगो उपभोग र उत्पादन हुन्छ। अनि त्यसपछि 13 नम्बरमा जलवायु परिवर्तन, अनि 14 र 15मा जलमुनिको जीवन र जलमाथिको जीवन। अनि जलमुनिको र माथिको जीवन भइसकेपछि न्याय शान्ति र सक्षम निकाय, अनि न्याय शान्ति र सक्षम निकाय भइसकेपछि 17 नम्बरमा लक्ष्य प्राप्तिका लागि साझेदारी गर्नुपर्छ। यो थियो हाम्रो 17वटा दिगो विकासका लक्ष्यहरु। हामीले विभिन्न आफूले जुन अनुसार सजिलो लाग्छ मेमोरी टेक्निकहरू युज गरेर पनि याद गर्न सकिन्छ। सो यसलाई लिङ्क गरेर पनि याद गर्नु। संसारबाट भोकमरीको अन्त्य भएपछि, के अरे गरिबीको अन्त भएपछि भोकमरीको अन्त, भोकमरीको अन्त भएपछि सुस्वास्थ्य जीवन समृद्धि, त्यसपछि गुणस्तरीय शिक्षा, अनि पछि अब जुन जुनमा हामीले लिङ्क गर्न मिल्दैन त्यसलाई जस्ताको त्यस्तै याद गर्दा पनि हुन्छ। धन्यवाद।